तपाईँहरूलाई मैले अस्ति भनेको थिएँ, मेरो नयाँ यात्रामा जोडिनु भएको होइन साथी दाजुभाइ, त अब उहाँलाई चाहिँ अब भेटाएर तपाईँहरूलाई अब देखाइदिने, बात मराइदिने होइन भनेको थिएँ। मैले उहाँलाई भेटिसकेको छु। तपाईँहरूले उहाँहरूकै मुखबाट सुन्नुहोस् है। उहाँ चाहिँ हुनुहुन्छ जिता जाग्ता है, मेरो नयाँ यात्रामा जोडिएर चाहिँ अब तपाईँले बताइदिनुहोस्, मेरो नयाँ यात्रामा जोडिएर होइन जोडिनु भयो, अन्त तपाईँले यो अब व्यवसाय सुरु गर्नुभयो होइन, तपाईँलाई कस्तो लागिरहेको छ अहिले?
म चाहिँ खास गरी चाहिँ मैले दिल्लीमा हुँदैखेरि नै होइन, 5 महिना अगाडि नै होला हौ, तपाईँको युट्युब च्यानल हेरेर अनि त्यसलाई सब्सक्राइब गरेर होइन तपाईँसँग कन्ट्याक्ट गरेँ।
हजुर।
किनभने म पनि बाहिर बसेर अलिकति उयो भएर आफ्नै गाउँघरमा केही गर्छु भनेर।
हजुर हजुर।
यो लाइन पक्रेको कारण चाहिँ तपाईँबाटै उत्साह पाएर है, तपाईँको बोलेको कतिवटा होइन, तपाईँले सम्झाउनु भएको कुरोहरू देखेर नै कि आफ्नै जग्गामा कुछ गर्नुपर्छ भनेर।
हजुर हजुर हजुर। हजुर हजुर। हजुर।
र यसरी अब अहिले यो लाइनमा कुद्दैछु, नयाँ नयाँ हो, अलिकति अब समय त लाग्छ, तर जे होस् अब राम्रै भइरहेको छ अहिलेसम्म।
हजुर हजुर। सुरुवात ठिकै भयो,
ठिकै छ, राम्रै छ, राम्रै हुँदैछ, बिस्तारै बिस्तारै थाहा हुँदै जाँदैछ लाइनहरू।
त तपाईँलाई अहिले कस्तो लागिरहेको छ कि हुन्छ या हुँदैन?
मेहनत गर्यो, परिश्रम गर्यो भने हुन्छ, अब अल्छी गरेर घरमै बस्यो भने चाहिँ हुँदैन, मेहनत चाहिँ गर्नु पर्यो।
र अब नेक्स्ट है, अब हजुर अब यत्रो साल अब बाहिर बाहिर बस्नुभयो होइन, आफ्नो गाउँघरदेखि बाहिर बसेर कामहरू गर्नुभयो यताउता होइन, तपाईँलाई एजुकेसनको कुरामा चाहिँ एजुकेसन चाहिँ कस्तो लाग्छ तपाईँलाई?
एजुकेसन भन्ने कुरो हुनुपर्छ मान्छेकोमा। अब हामी त पहिलादेखि नै अब त्यस्तै भयो, अब गाउँ बस्तीमा अब आमा बाबा बितिहाल्नुभयो, त्यसले गर्दा त्यति साह्रो केही भएन है, बाहिरै काम गरिबस्यौँ। तर अबको जेनेरेसनलाई हामीले एजुकेसन भन्ने कुरो दिनुपर्छ।
एजुकेसनले कतिको चाहिँ अब मार खानुभयो तपाईँको लाइफमा?
होइन, यो चाहिँ एकदम हो, एजुकेसन थियो भनेदेखि चाहिँ सायद म मेरो साथीहरू कहाँ कहाँ पुगिसक्यो होइन, त्यही जग्गातिर हुन्थ्यो होला।
हजुर हजुर हजुर।
तर त्यसैले नै अब एजुकेसन नभएको कारणले गर्दा नै।
अब आजको अब आउने भावीहरूलाई चाहिँ तपाईँले एजुकेसनको विषयमा चाहिँ के भन्नुहुन्छ?
म त यही भन्छु, जति सक्नुहुन्छ आफ्नो छोराछोरीलाई पढाउनुहोस्, राम्रो बुद्धि ज्ञान दिनुहोस्, राम्रो बाटोमा हिँडाउनुहोस्। किन अबको समयमा एजुकेसन छैन भने केही पनि हुँदैन।
हजुर।
सबभन्दा ठुलो कुरो पढाइ नै हो, पढाउनु पर्छ। हामीले नसके पनि हाम्रो छोराछोरीलाई चाहिँ हामीले पढाएर राम्रोसँगले अघि बढाउनु पर्छ।
त तपाईँ खुसी हुनुहुन्छ अहिले?
एकदम अहिले खुसी छु, खुसी छु।
एकदम खुसी छ है। मेरो साथीसित बात मराइदिएँ है तपाईँलाई। उहाँ हुनुहुन्छ बागटुक्रा घर छ है, बागटुक्रा।